कोही ठुला कोही साना पक्कै छैनौँ होला। यहाँहरूको पदीय कुरा मलाई थाहा भएन। यहाँहरू सबैलाई एकमुष्ट मैले हृदयदेखि नमस्कार वन्दना गरेँ। ओम नमः शिवाय। अघि बुवाले भनिहाल्नुभयो, हामी सबैजनाको चाहना चाहिँ के रहेछ त भन्दाखेरि सुख होस्, शान्ति होस्, आनन्द होस् अनि प्रसन्नता जीवनमा छाओस् भनेर। तर हामी कता कता बाटो चाहिँ उहाँले भनेको जस्तो उल्टो बाटो हिँड्दा रहेछौँ, जहाँ दुःख होस्, क्लेश होस्, राग होस्, द्वेष होस्, जित र हारको खेल होस् भन्ने बाटो लाग्दा रहेछौँ। अनि हामीले खोजेको जस्तो सुख, खोजेको जस्तो शान्ति, खोजेको जस्तो आनन्द हामीलाई प्राप्त हुँदो रहेनछ। मैले यो 20 वर्षको मेरो यो साधनाको दौरानमा मैले थाहा पाएको कुरा यति हो बुवा, हजुर त 90 वर्षको हुनुहुँदो रहेछ, हजुरसम्म पुग्नको लागि त हामीले कति मेहनत गर्नुपर्ने होला। उहाँको अगाडि, यहाँहरू विद्वत वर्गको अगाडि म त्यति धेरै जानकार मान्छे त होइन, तर मेरो आफ्नो विषयमा म जुन यात्रा गरिरहेको छु त्यो यात्राले मलाई, मेरो परिवारलाई, मेरो समाजलाई, मेरो राष्ट्रलाई र मेरो राष्ट्र देवभूमि हो, तपोभूमि हो, अमृतभूमि हो भनेर विश्व सामु पनि अलिकति चिनाउन सफल भएको कारणले गर्दाखेरि आज यहाँहरूको अगाडि उपस्थित हुनु मेरो सौभाग्य जुरेको छ। यो सौभाग्य जुराइदिनु हुने हाम्रो माननीय सुजिता शाक्यज्यूलाई म हृदयदेखि नमन गर्न चाहन्छु, वन्दना गर्न चाहन्छु। हामी साँच्चीकै यस्तो पवित्र भूमिमा जन्मेर, हुर्केर, बढेर पनि आज हामी के नभएका जस्तो, नुन नभएको सब्जी जस्तो खल्ला खल्ला हामी सबैको मन दुखेको छ, पीडाले भरिएको छ, छटपटाएको छ, सबै कुरा भएर पनि के नभएका नभएका छौँ। त्यो भनेको अध्यात्मको रस अलिकति हाम्रो भोजनमा नपुगेको हो कि जस्तो अनुभव गरेँ मैले। जतिखेर एकजना वृद्ध बुवालाई भेटेँ, उहाँ सचिव हुनुहुन्थ्यो र उहाँले आफ्नो दुःख सुनाउनु भयो। गुरुआमा, मसँग घर पनि छ, परिवार पनि छ, मेरो 35,000 पेन्सन पनि आउँछ, तर म निरीह भएको छु। मेरो बुहारीले यत्र यत्र आँखा फुकालेर हेर्छे, अपमानजनक तरिकाले खान दिन्छे, बडा भावविह्वल भएको छु। मैले मेरो मनलाई व्यवस्थित गर्न जानेको भए सायद ती आँखाहरूले मलाई असर गर्दैन थियो होला। मैले सबै कुरो सिकेँ तर मन व्यवस्थापन गर्न सिकिनछु, त्यही कारण आज म बुढेसकालमा दुःखी भएको छु भन्नुभयो। अनि मैले त्यही बेलामा वृद्धहरूमा बुढेसकालमा चाहिँ जीवन कसरी व्यवस्थापन गर्ने त्यो विषयमा हामीले अहिलेदेखि सोच्नुपर्छ भनेर हाम्रो शिवयोग साधना केन्द्र नेपालले वृद्ध साधना गृह निर्माण, वृद्ध आश्रम होइन, साधना। जब बुढेसकालमा एक्लो हुन्छ, घरमा असहाय हुन्छ, अनि मन कसरी आफूसँगै व्यवस्थित गर्ने, हामी पनि नराम्रा भएर हाम्रो मनबाट पनि नराम्रो तरङ्ग उत्पन्न भएर हाम्रो परिवारलाई पनि हामीले नराम्रो देखेका पो हौँ कि, आफूलाई हेर्न सक्ने चित्त बनाउनको निमित्त हामीले साधना गर्नुपर्दो रहेछ। यो साधना भन्ने कुरा बडा ठुलो कुरा रहेछ। हामी धर्म भन्छौँ, धार्मिकता भन्छौँ, अनि सेता लुगा लगाएको छु अहिले जुन मैले होइन, कसैले पहेँला लगाउँछौँ, धेरै मालाहरू लगाउँछौँ, कसैले ठाडो तिलक लगाउँछौँ, तर वास्तवमा धर्मलाई हामीले बुझ्दा रहेनछौँ। एउटा सानो श्लोक मैले भनेको एउटा धर्म धर्म भन्छन् सबै, धारण गर्न छाडेर, धारण बिना धर्म हुन्न, कर्म गर बुझेर। धर्म भनेको चाहिँ धारण गर्ने कुरा रहेछ, अनुशासित हुने कुरा रहेछ, मर्यादित हुने कुरा रहेछ। धर्म भनेको न हिन्दू, न क्रिस्चियन, न बौद्ध, न इसाई, यो त एउटा सम्प्रदाय रहेछ। धर्म भनेको अनन्त हाम्रो चाहिँ जुन माथिदेखिको ऊर्जा छ, आफू जन्मनुको अर्थ, आफू हुर्कनुको अर्थ, एउटै परिवारमा जन्मेर एउटै आमाको दुध खाएर एउटै किसिमको संस्कार दिएर पनि हामी कति फरक फरक छौँ। एउटै विचार चिन्तन छैन, हाम्रो कार्य एउटै छैन, एउटै मस्तिष्क छ त छैन। यो फरक फरक हुनुको पनि हाम्रो जन्म जन्मको रहस्य हुँदो रहेछ। त्यो रहस्यहरूलाई हामीले आफैले चिन्नु पर्दो रहेछ। कोही गुरुले आएर हामीलाई तथास्तु भन्दैमा, कसैले एउटा मन्त्र दिँदैमा हामी चाहिँ त्यो कुरा प्राप्त गर्दा रहेनछौँ। त्यसको लागि हामीले नै मेहनत गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाएर म यो अभियानमा जुटेँ। 20 वर्ष भयो लगातार आफू गर्दै, आफ्नो परिवारलाई गराउँदै, आफ्नो समाजलाई गराउँदै, आफ्नो देशका ठाउँ ठाउँमा गएर गराउँदै, विदेशसम्म पनि धेरै देशमा गएर पनि गराएँ। यो हामी यति पवित्र भूमिमा जन्मेका छौँ। विदेशमा गएर बुद्धको देश, शिवको देश भन्यो भने हामीभन्दा माथि बस्दैन कहिले पनि, शिरमा राखेका छन्। तर हामी बुद्धको देश र शिवको देश भनेर झगडा गरिरहेका छौँ। यो दुईटा महापुरुषहरू, दिव्य पुरुषहरू, आदि पुरुष अनादि पुरुषहरूले दिएको सन्देश चाहिँ हामीलाई थाहै छैन। शिवलाई बुझेका छौँ मन्दिरमा, होइन? मन्दिरमा लगेर धूप दीप सल्काउँछौँ अनि केही माग्छौँ, भिक्षा मागेको जस्तो। शिवको त्याग, शिवले देखाउनु भएको बाटो के रहेछ भनेर हामीले थाहा पाएनौँ। फेरि बुद्धको कुरा पनि होइन, बुद्धले समताका कुरा सिकाउनु भयो, मन व्यवस्थित गर्ने कुराहरू सिकाउनु भयो, त्यो पनि हामीले थाहा पाएनौँ। बुद्धका गुम्बामा जान्छौँ, ती घुमाउने कुराहरू घुमाउँछौँ, फर्केर आउँछौँ, होइन? कतिलाई त यो के हो भनेर पनि थाहा हुँदैन, यो घुमाउनु पर्छ रमाइलोको लागि हामीले यात्रा गऱ्यौँ। त्यो भएको भएर अहिले मैले चाहिँ कति, म धेरै बुझ्दिनँ, म संस्कृत पढेको मान्छे होइन, म राजनीति शास्त्र पढेको मान्छे। सानो बाल्यकालदेखि समानता हुन्छ, होइन? कम्युनिस्ट सिद्धान्त भनेको चाहिँ गरिबदेखि धनी एउटै हुन्छन्, कोही त भने जहाजमा हरर, कोही का भने पसिना तरर, हाम्रै नेपालमा भन्ने भावनाले अभिप्रेरित भएर यति सानी हुँदाखेरि भूमिगतहरूलाई चिठी आदान प्रदान गर्ने क्रममा ए कम्युनिस्ट हुनुपर्दो रहेछ भनेर भावनामा आयो। तर त्यहाँ पनि त छैन समानता। वर्गका कुरा गर्ने त्यहाँ पनि वर्गीयताको जुन समान कुरा हो यो चाहिँ हुँदो रहेनछ। यो चाहिँ प्रकृतिले मान्छेलाई जुन किसिमको चेतना दिएको हुन्छ त्यो किसिमको कार्य उसले गरेपछि माथि र तल त अवश्य हुँदो रहेछ भन्ने कुरा ध्यानमा लागेपछि थाहा भयो। यो कुनै कसैलाई भन्ने ऊ माथि गयो ऊ तल गयो भन्दा उसको प्रज्ञा कति छ त, उसको विवेक कति छ, त्यही अनुसार ऊ अगाडि जाने रहेछ। र उसले पूर्वजन्मका संस्कारबाट के के कुरा लिएर आयो, यो जन्ममा आफूलाई संस्कारित गर्नको निमित्त उसले के के गर्यो, त्यो अनुसार उसको बाटो मार्ग तयार हुँदो रहेछ। यही कुरा थाहा पाएपछि ए यति सुन्दर कुरो, त्यही पनि हाम्रै देशको कुरो हामी आफू किन प्रयोग नगर्ने, किन हामी विश्व सामु नलैजाने। अनि हामी नेपालीको चाहिँ फेरि एउटा कुरो अघि उहाँले एउटा कुरो उठाउनु भयो, हेर्नुहोस्, राजनीतिले हामीलाई चार टुक्रा बनाएको छ। मूल राजनीति चारवटा छ हाम्रो देशमा, तर धर्मले हेर्नुहोस् त 200 टुक्रा बनाएको छ हामीलाई, हो कि होइन भन्नुहोस् त? एउटा घरमा हामी फरक फरक धार्मिक आस्थाका मान्छे बस्छौँ र अर्को तेस्रो मान्छे तयार पारिराखेका छौँ। उसले छोको उसले नखाने, उसले छोको उसले नखाने, उसको भन्दा उसको तिलक पवित्र, उसको भन्दा उसको माला पवित्र, र सबैभन्दा माथि चाहिँ मेरै हो भन्ने संस्कृति चाहिँ हामीलाई यो मित्र राष्ट्रबाट आउनुभएका त्यस्ता महापुरुषहरूले गर्नुभएको रहेछ। यो कुरो पनि मैले यो यात्रामा हिँड्दा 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 थाहा भयो। हामी नेपालीहरू बहुत सोझा छौँ, शान्त छौँ, हामी वस्त्र र आभूषणमा विश्वास गर्छौँ, तिलकमा विश्वास गर्छौँ। अब मित्र राष्ट्रबाट आउनुभयो, मैले तथास्तु गरेपछि तिम्रो रोग निको हुन्छ, मैले दिएको औँठी लगाएपछि तिमी चाहिँ धनी मान्छे हुन्छौ, होइन, यस्ता आदि इत्यादि कुराहरू गर्नुहुन्छ। हामी त सिधा मान्छे, पहाडका मान्छे, पहाडे मान्छे, तराईका मान्छे, सोझा मान्छे, होइन, होला होला भन्दा भन्दै सदियौँदेखि हामी धार्मिक दास भएछौँ। किनभने गुरुको विरुद्धमा कसैले बोल्यो भने जिब्रो काट्नु, कसैले बोलेको सुन्यो भने कान बन्द गर्नु, कसैले केही भन्यो भने आँखा बरु दुई सियोले रोक्नु, तर नसुन्नु नहेर्नु भनेर शिक्षा दिइन्छ। यसको मतलब हामीले चुनाव गर्ने अवसर पाउँदैनौँ। यो धर्म भनेको त अनन्त शक्ति हो, धर्म भनेको अनुशासन रहेछ। जब हामी अनुशासित हुन्छौँ कुनै धर्म धारणै गर्नु पर्दैन, कुनै धर्म भिरो हुनु पर्दैन, धारण त गर्नु पर्यो, भिरो हुनु पर्दैन। त्यसैले शिवयोग साधना केन्द्र नाम चाहिँ शिव राखेँ मैले, तर हामीले बुद्ध चेतना र शिवको चेतनालाई संसार सामु लैजानुपर्छ। यो मूल देशनाहरू के के हो भनेर केही छोराछोरीहरूलाई शिवको बुद्धको कुराहरू के के हो यसको गहन अध्ययन गर भनेर पढाएको छु। दुवै पद्धति, दुवै जुन छ नि यो सभ्यतालाई हामीले विश्व सामु लग्यौँ र त्यसको महिमा मात्रै गायौँ भने हामीले कुनै उद्योग धन्दै खोल्नु पर्दैन, केही गर्नु पर्दैन। एउटा मेरो बडा विचित्रको अनुभूति छ, म भारत भ्रमणमा जाँदाखेरि म नेपालबाट हो भनेपछि एकजना त्यहाँको सच्चा सन्त हुनुहुँदो रहेछ, हजुर चाहिँ माथि बस्नुपर्छ, हामी चाहिँ तल बस्नुपर्छ भन्नुहुन्थ्यो। किन भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने नेपाल नगइकन हाम्रो साधना सिद्धि हुँदैन, नेपालबाट स्वयं जगत जननी भारतमा आउनुभएको छ, यही सिद्ध हुने भयो। हेर्नुहोस् त, सच्चा मान्छेले यसरी बोल्छन्। हामी भने हाम्रो चाहिँ सारा घरको गाई बेचेर, भैँसी बेचेर, घरै बेचेर उतैतिर तीर्थाटन गरेपछि मुक्ति हुन्छ भनेर उतैका पुस्तक पढेर उतैको जय जयकार गरेर उही नगइकन त हाम्रो त उज्यालै हुँदैन जतिकै हामी जान्छौँ। तर धर्मशास्त्रले पनि नाभिदेखि माथिको सम्पूर्ण आध्यात्मिक अभ्यास चाहिँ यही हिम्मत खण्डमा मात्रै हुन्छ भनेर सिकाएको छ। नाभिदेखि तल मात्रै देवताहरूको शरीर पनि उता छ भनेर सिकाएको छ। त्यसो भन्दैमा भारत नजानु भन्ने खोजेको होइन। सदियौँदेखि जहाँ राणा शासनका कारण, पञ्चायत कालका कारण हामी शिक्षाबाट वञ्चित भयौँ। हाम्रा किसिमका पुस्तकहरू लेखिएनन्, भएका पुस्तकहरू पनि हामीले त्यसको महत्त्व नबुझेका कारण कोही ती जर्मन पुगे, कोही अमेरिका पुगे, हाम्रो मूल कुराहरू हामीलाई छुटायो। अब हामीले यसलाई फेरि एक गर्नुपर्छ, जोड्नुपर्छ। हामी यो आफ्नो कुरो नपाएपछि जसले दियो हामी त्यतैतिर आकर्षित भयौँ। हाम्रो कुनै भुल होइन, हाम्रो कुनै त्रुटि होइन। अब हामीले थाहा पाउनु पर्यो हाम्रो देशको मूल देशना के हो त। उहाँहरू जस्तो जानकार मान्छेहरूको लागि हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्नु पर्यो, उहाँहरूका कुरा विचारहरू सुनिदिनु पर्यो। मेरो बुवा आफै 84 वर्षको हुनुहुन्छ, अनि जहिले पनि नुहाउने बेलामा त इन्डियाकै नदी सम्झनुहुन्छ, किनभने त्यही कण्ठ गरेको छ नि त।
खण्डै त्यही छ।
बनारसमा पढ्दा त्यही कण्ठ भएको छ। ए बुवा हाम्रै यहाँको भन्नुहोस् न, होइन, कोशी भन्नुहोस्, महाकाली भन्नुहोस्, कर्णाली, महाकाली, भेरी, यी नै नदी पवित्र नदी यिनै छन् नि, कता उताका भन्नुभयो।
कोशी, गण्डकी, कर्णाली, महाकाली।
ल नानी म भोलिदेखि भन्छु भन्नुहुन्छ, भोलि फेरि त्यही कण्ठ, हिप्नोटाइज भएको छौँ नि हामी त। भोलि फेरि ए आयो भनिहालेछु पखै भन्नुहुन्थ्यो नुहाउँदा। हेर्नुहोस् त, हामी यसरी एकदम हाम्रो श्वास श्वासमा उतातिरका भएका छौँ। हृदय हृदयमा बिहान उठेर भन्ने मन्त्र पनि हाम्रो उहाँहरूले नै लेखिदिनु, उहाँहरूको दोष होइन, हामीले लेख्न पाएनौँ नि त। हाम्रो त शिक्षाको त्रुटि भयो। योगमा कसैको पनि आलोचना गर्नु, कसैलाई तल पार्नु, कसैको निन्दा गर्नु भनेको सबैभन्दा अधर्मको कुरा हो। अब हामीले हाम्रा पुस्तक लेख्नुपर्छ, हाम्रा शास्त्र हामीले लेख्नुपर्छ, हाम्रा बच्चाहरूलाई हाम्रो धर्म संस्कृति संस्कारहरू हामीले सिकाउनुपर्छ, हाम्रो हातले सिकाउनुपर्छ। अब जस्तो भगवान गौतम बुद्धको सबैभन्दा मनलाई व्यवस्थित गर्ने सूत्र विपश्यना सूत्र, यसलाई हामीले जीवनमा अनुभूतिमा उतार्नु पर्यो, अनुभव गर्नु पर्यो। कथा सुनाएर हुने कुरा होइन त्यो। भगवान शिवले मनुष्यको स्वभाव अनुसारको 108वटा ध्यानका विधिहरू दिनुभयो। यो यो गर, यो यो गर, रुन मन लाग्नेलाई रोएर गर, हाँस्न मन लाग्नेलाई हाँसेर गर, नाच्न मन लाग्नेलाई नाचेर गर, खान मन लाग्नेलाई खाएर गर, के गर्न मन लाग्छ तिमीहरूलाई गर, तर होसमा बसेर गर, बोधमा बसेर गर। होस भएन भने के खाँदैछु, के गर्दैछु, यसले मेरो शरीरलाई कति असर गर्छ कि गर्दैन हामीलाई थाहा हुन्छ त भन्नुहोस् त। खाने पनि खाइराखेका हुन्छौँ, नखाने पनि खाइराखेका हुन्छौँ। यो दुईजना भगवान शिव र बुद्धले एउटै कुरा सिकाउनु भएको रहेछ, मात्र तरिका फरक, भाषा पनि एउटै, संस्कृत भाषा, देव भाषा। भगवान गौतम बुद्धको पनि आफ्नो भाषा संस्कृत भाषा थियो। जब उहाँ ध्यान गर्नुको निमित्त इन्डिया जानुभयो, त्यो बेलामा त इन्डिया भन्ने नै थिएन, भूमिको कुनै विभाजन थिएन, यो भूमिको विभाजन त अहिले भएको हो। त्यता दक्षिणतिर जानुभयो अनि त्यहाँका मान्छेले बुझ्ने भाषा पाली भाषा होइन त बुवा, पाली भाषामा उहाँले होइन व्याख्या गर्नुभयो।
पाली भाषा, मागधी र पाली।
तर उहाँको पनि आफ्नो मूल भाषा संस्कृत भाषा थियो भनेर उहाँले हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यसैले हामी सबैले यति ठुलो कुरा गुमाएछौँ यो संस्कृत भाषा गुमाएका कारण। यो संस्कृत भाषाको बारेमा मैले धेरै अनुसन्धान गरेँ। अहिले हामी सबैजनाको मन दुखेको छ, टुटेको छ, फुटेको छ। हामी डिप्रेसन भन्ने रोगका शिकार भएका छौँ। रातभरि निन्द्रा लाग्दैन, घरभरि छोराछोरी भए पनि बुवा आमा एक्लो भएको अनुभूति गर्ने, विशेष गरेर उमेर बढ्दै गइसकेपछि छोराछोरी र बुवा आमाको चाहिँ सामिप्यता घट्दै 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 जाने, आमा बुवाप्रति छोराछोरी अत्यन्त कुनै पनि कुराबाट सम्मानै नगर्ने, अनि बुवा आमाको मन फाटेर फाट्दा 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 प्रत्येक वृद्धहरू मेरोमा आउनुहुन्छ, आँखाभरि आँसु नलिएको मैले सम्मानीय नागरिकहरू देखेकै छैन। यो अवस्था भनेको किनभने हाम्रो मन व्यवस्थित गरेनौँ हामीले। यो हामीले चाहिँ सिक्नुपर्ने कुरा, जान्नुपर्ने। अनि त्यस्तो डिप्रेसन भएको कुनै पनि आमा बुवालाई मैले केही एउटा मन्त्र दिन्छु अथवा केही एउटा सूत्र दिन्छु, यो एउटा कुरा मनमा जोड, अब ध्यान गर्नुहोस् भन्यो भने त मन कहाँ पुग्छ पुग्छ। त्यो मन भागेको मनलाई, दुखेको मनलाई सकारात्मकतातिर लगाउनको निमित्त, अनि त्यसले फेरि साउन्ड हिलिङ भन्छन् अहिले अङ्ग्रेजीमा, त्यो ऊर्जाले त्यो ध्वनिले पनि मान्छेको मनलाई शान्त गर्दो रहेछ भनेर वैज्ञानिक रूपमा अहिले प्रमाणित भयो। यो त हाम्रो त इतिहासै छैन, कहिलेदेखि हामीले सुरु गऱ्यौँ। बिहान उठ्ने बित्तिकै हामी त मन्त्रोच्चारण गर्थ्यौँ होइन, सुन्थ्यौँ, बुवा आमाले ओछ्यानमा बसेर भन्नुहुन्थ्यो। अहिले त भन्यो भने नि छोराछोरीलाई डिस्टर्ब हुन्छ, कति कराइराख्या भनेर आएर गाली गर्नु होला कि भन्ने डर, किनभने हाम्रो हाम्रो संस्कृति हामीले समाप्त गऱ्यौँ। मैले उहाँले भनेको जस्तो म कुनै विद्वान मान्छे होइन, म चाहिँ सामान्य मान्छे हुँ, आमा हुँ, म गृहिणी हुँ, बुहारी हुँ होइन। अब तर के मैले के थाहा पाएँ भने यो हाम्रो मूल कुराहरू हामीले यदि सिकाएनौँ अब भने यो भूमि भनेको नेपाल होइन, नेपाल भनेको पूर्व मेची र पश्चिम महाकाली होइन। नेपाल भनेको यो भित्र मनाइने रीतिथिति, चाडबाड, हाम्रा जति पनि परम्पराहरू छन् नि, यिनीहरूको मौलिक स्वरूप यदि हामीले बचाएनौँ, मूल भाषाहरू यदि हामीले बचाइदिएनौँ भनेदेखि मान्छेको सभ्यता समाप्त हुन्छ। यो सभ्यता समाप्त गर्नुको निमित्त चाहिँ पहिले भाषा समाप्त गर्ने, अनि यो तिमीहरूले मानेको संस्कृति चाहिँ यो अवैज्ञानिक हो भन्ने, र यो संस्कृति समाप्त भएपछि त व्यक्ति समाप्त भइहाल्यो नि, त्यो त यान्त्रिक मानव भयो, जसरी अहिले युरोपियनहरू अमेरिकनहरू हुनुभयो। एउटा ओम जप्न लाग्यो भने रोकारोही गर्छन्, उनीहरूको त त्यो किसिमको संस्कृति नै छैन, त्यो दिव्य भावनै छैन। बिचराहरू चिया खानु पर्यो भने होटलमा गएर खान्छन्, परिवारमा प्रेम छैन, समाजमा सद्भाव छैन, कसैले कसैलाई हेर्न पाइँदैन, हेऱ्यो भने पुलिसकोमा जानुपर्छ। हामीहरू यो जुन किसिमको एक योगस्थ हाम्रो यो परिवार, योगस्थ हाम्रो समाज, योगस्थ राष्ट्र छ नि, यो राष्ट्र हाम्रो एउटै परिवारमा कोही काङ्ग्रेस, कम्युनिस्ट, एमाले, अहिले त एमाले र एउटै नेकपा हुनुभयो होइन, पहिले पहिले माओवादी, राज्यवादी जे जे भए पनि के थियो त, हामी धर्ममा लागेपछि सबै एकै हुन्थ्यौँ। कोही ठाउँमा भागत लाग्यो भनेदेखि, कोही ठाउँमा ध्यान गर्न योग सुरु भयो भने कोही त्यहाँ राजनीतिक दलको पार्टी हुँदैन, एक व्यक्ति हुन्छ, एक चेतना हुन्छ। यो जुन हाम्रो मूल संस्कृति छ, यो संस्कृतिको विज्ञानलाई पक्रेर यदि हामी अगाडि बढ्यौँ भने तपाईँ हामीले केही गर्नु पर्दैन। उहाँले भन्नुभयो नि, यहाँ ध्यान केन्द्र खोलिदिनुहोस् त, अमेरिकादेखि ध्यान गर्न आउँछन्, बेलायतदेखि ध्यान गर्न आउँछन्। अहिले वीरगन्जको ध्यान केन्द्रमा, यता काठमाडौँमा केन्द्रमा ठाउँ नभएपछि वीरगन्ज पुग्छन् विदेशीहरू। विदेशी आउनु ठुलो कुरो होइन, तर हाम्रो मूल कुराहरू हामीले सिकाउने सौभाग्य हामीलाई जुरेछ। हामीले चाहिँ मन्दिरहरू भत्काउन थाल्यौँ, देवालयहरू भत्काउन थाल्यौँ, यो चाहिँ केही होइन रहेछ भन्ने हामीलाई त्यतिखेर भयो। तर यी मन्दिर, मस्जिद, गिर्जाघर, ध्यान केन्द्र यी भनेका हामी सबैलाई जोड्ने एउटा माध्यम हो। र हाम्रा घरहरू त 50 वर्षपछि मर्छन्, तर मन्दिरको चाहिँ संरक्षण हुन्छ, त्यो सबैको साझा हुन्छ। यो देशको देशना त्यस्तो हो, यो भूमिको देशना त्यस्तो हो। मल्लकालमा बनेका, लिच्छवीकालमा बनेका मन्दिरहरूलाई पनि आज हामीले संरक्षण गरिरहेका छौँ नि। यी राजाले बनाएका हो भनेर छोड्छौँ त? त्यहाँ जाँदा हाम्रो मनले विश्राम पाउँछ है। स्वयम्भूनाथ गयो भने मन कति शान्त हुन्छ। तर हाम्रो घर, आफूले बनाएको घरमा हामी किन अशान्त हुन्छौँ? आफ्नो घर आउँदाखेरि बुढेसकाल लागेपछि यो घरै हाम्रो लागि घर होइन कि, यो मैले बनाएको यो मेरो सुन्दर संसारै मेरो होइन कि जस्तो हामीलाई किन हुन्छ भन्दाखेरि त्यहाँ हाम्रा चाहिँ यस्तो किसिमको जुन एक हुने योगस्थ हुने परम्पराहरूको अन्त्य गऱ्यौँ हामीले। अब यो हामीले नै बिगारेको, हामीले बिगारेको घर हामीले नै बनाउनु पर्छ कि पर्दैन भन्नुहोस् त? मित्र राष्ट्रबाट आएर हाम्रो घर मिलाइदिएर हुन्छ? मित्र राष्ट्रको मान्छेले आएर हाम्रो घर बनाइदिएर हुन्छ? मेरो कतिपय मित्रहरूले भन्नुहुन्छ कि मेरो गुरुको आश्रम त यति ठुलो छ, मन आनन्द हुन्छ, 2 लाख चढाएर आए भन्नुहुन्छ। त्यो आनन्द त घर घर मन्दिर बन्नु पर्यो नि, घर घर छेउमा त्यस्ता केन्द्र बनाउनु पर्यो, यो देशमा उनीहरूलाई आउने वातावरण बनाउनु पर्यो। हामी उता जाने होइन, जानु पनि पर्छ, उहाँहरूलाई यता आउने वातावरण बनाउनुको निमित्त जुन अहिले यो दाङमा जुन यो फेस्टिभल गर्न खोजिरहनु भएको छ, तपाईँ हामी एक भयौँ भने, 100 जना मान्छे भयौँ, एक एक लाख रुपियाँ पैसा निकाल्यौँ भने हामीसँग कति भयो भन्नु त? 1 करोड भएन। हामी ध्यान केन्द्र बनाउन सक्दैनौँ, मन्दिर बनाउन सक्दैनौँ। हाम्रो त इच्छा शक्ति, हाम्रो चाहिँ आफ्नो घर चाहिँ करोडौँ खर्च गरेर बनाउने, तर सामाजिक काममा चाहिँ एउटा खाल्डो पुर्न पनि सरकार आओस् भन्ने हाम्रो जुन किसिमको भावना छ नि, त्यसको अन्त्य हुनुपर्छ। हाम्रो घरको फोहोर लगेर बाटोमा फाल्ने अनि त्यो फोहोर टिप्ने दायित्व मेरो हो भन्ने कुरो हामीमा जुन दिन आउँदैन नि, त्यो दिनसम्म हामी जतिसुकै मन्दिर धाउँ, जति ठुलो तिलक लगाउँ, पहेँलो वस्त्र लगाउँ, अथवा जे हो नमः शिवाय जपौँ, हरे कृष्ण जपौँ, विपश्यना जाउँ, विपस्वी बनाउँ, जे गरौँ हामी धार्मिक बन्दैनौँ।
धार्मिक बन्नको निमित्त हाम्रो चाहिँ यो सबै कुराहरू एउटा अनुशासनमा उतार्यो भने बल्ल हामी चाहिँ धार्मिक हुँदो रहेछौँ। यही कुरो सिकेँ मैले। धर्म भनेको चाहिँ अनुशासन रहेछ। धर्म भनेको, योग भनेको चाहिँ बिहान उठेर एकदम उफ्रिने, कराउने, चिच्याउने, टाउको तल गरेर खुट्टो माथि गर्ने भन्ने चाहिँ योग होइन रहेछ। त्यो योग हुनको निमित्त, त्यो आसन हुनको निमित्त यम नियम भनेर 5-5वटा अनुशासन, 10वटा अनुशासन पाल्नुपर्छ। त्यसमा सामाजिक अनुशासन, आन्तरिक अनुशासन, त्यसमा चाहिँ अब हामीले चाहिँ गर्नुहुने, गर्नु नहुने, कति कुरा सञ्चित गर्नुपर्ने, कति सञ्चित गर्नु नहुने, के कुरामा ध्यान दिनुपर्ने, के कुरामा ध्यान नदिनुपर्ने, यी आदि इत्यादि। यसलाई सूत्र भनेर केही फाइदा छैन। यी सबै कुराहरू व्यवहार गरिसकेपछि जब तपाईँ स्थिर भएर बस्न सक्नुभयो अनि मात्रै आसन गर्नुपर्दो रहेछ। स्थिरम सुखम आसनम भन्छ। अब बस्नै नसक्ने मान्छे अहिले हामी चाहिँ योगी बनेर हिँडेका छौँ। आफूलाई हेर्नै नसक्ने मान्छेहरू हामी योगी बनेर हिँडिराखेका छौँ। त्यसैले हामी सबैजनाले यो अहिले जुन हुन लागेको यो जुन दाङमा जुन महोत्सव हुन लागेको छ, यो महोत्सव मेरो घरको महोत्सव हो। यो महोत्सवको परिचय हुँदाखेरि म समग्र राष्ट्रको परिचय दिन सक्ने किसिमको हैसियत ममा पनि छ। सक्नेले श्रमदान गर्ने, नसक्नेले गएर कसैलाई गर्ने, घर अगाडि आँगनहरू सफा गर्ने, सके फुल रोप्ने, घडा राख्ने, आफ्नो ड्युटी आफ्नो घरमा फोहोर छ, हामीसँग अलिकति सम्पत्ति छ भने घरहरू रङ्गाउने, यति मान्छेहरू या बाहिरका मान्छे आउँदाखेरि दाङ त साँच्चीकै दाङै रहेछ, दङ्ग पार्दो रहेछ, हृदय पनि दङ्ग भयो, चित्त पनि दङ्ग भयो भन्ने भावना यदि हामीले दिन सक्यौँ भने अनि साँच्चीकै हामी दङ्गाली भयौँ। यो हामी सबैको दायित्व हो। यो कुनै सरकारको मात्रै दायित्व होइन, सुजिता म्याडमको मात्रै दायित्व होइन, यहाँका अग्रणी भूमिका निर्वाह खेल गर्ने मान्छेको मात्रै दायित्व होइन। हामी सबैजनाले यो दायित्व बोध गरेर अनि गऱ्यौँ भने हामी योगी भइहाल्यौँ। योगी हुनको निमित्त चाहिँ सेतो लुगा लाएर त्यो सबै कुरा गर्नु पर्दैन। योगी भनेको जो मान्छेले आफ्नो कर्तव्य बोध गर्छ त्यही मान्छे योगी हो। जो मान्छेले आफ्नो मूल कुरालाई बोध गर्छ, परम परमात्मा छ, मैले जे गरिरहेको छु यो परमात्माको यो प्रसादको लागि गरिरहेको छु, पूजा गरिरहेको छु, यो मेरो भूमि हो, यो दिव्य भूमि हो, जुन भूमिमा म जन्मेँ, हुर्केँ, बढेँ, जुन भूमिको हावापानीले मेरो शरीर बनेको छ, मेरो नसा नसामा त्यही रगत बगेको छ, यो भूमिप्रतिको मेरो दायित्व हुन्छ। यो दायित्व बोध गर्नु नै योगी हो। तर हामीलाई चाहिँ मेलाई के मतलब भन्ने भावना छ। हामी नेपालीहरू सदियौँदेखि हामी चाहिँ एउटा धार्मिकताको एउटा खिचातानीले हामी डुब्यौँ कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। माफी चाहन्छु होइन, उहाँहरू पनि राजनीति गर्नुहुन्छ, यो पार्टीमा गयो अलिकति हुन्छ भन्यो, अर्को पार्टीमा गयो, यताउता भन्यो न, यो दैचुरे संस्कृतिले हामीलाई चाहिँ एकदम अनुशासनहीन बनायो जस्तो लाग्छ मलाई। मेरो पार्टीको होइन मलाई के मतलब होइन, मेरो सरकारको होइन मलाई के मतलब, अर्को सरकारको भएको कारणले मैले किन गर्ने, राम्रो गर्यो भने अर्को चुनावमा पनि यही पार्टी सरकारमा आउँछ, मेरो पार्टी डुब्छ। यो भूमिप्रतिको त्यो चाहिँ हामीले बलात्कार हो जस्तो लाग्छ मलाई। जुनसुकै भए पनि हामी सबैले खोजेको त्यही सुख हो, शान्ति हो, आनन्द हो, प्रसन्नता हो। जसले गरे पनि यो सुख, यो शान्ति, यो आनन्द, यो प्रसन्नता, यो दिव्यता, यो विश्वभरि यो हिम्मत खण्डबाट सुरु भएको ज्ञान र विज्ञानको यो मूल प्रवाहलाई हामीले रोक्यौँ। अब यसलाई फेरि हामीले उजागर गर्नुपर्छ। यत्रो संस्कृत युनिभर्सिटी यहीँ छ, तर संस्कृतको विकास खै? यो ठाउँको मान्छेहरू त सबै संस्कृतमै बोल्ने हुनुपर्ने नि, होइन? देव भाषा बोल्छन् रे दाङमा सबै भनेर विश्वबाट मान्छेहरू त्यो देव भाषा बोलेको सुन्न आउनुपर्ने नि। हेर्नुहोस् त, हामी सबैजना स्थापना गरेका छौँ, त्यही भगवान स्थापना गरेर राखे जस्तो। अब भगवान स्थापना गरेको छ अनि बिहान बेलुकै गयो, हे भगवान मलाई यो देऊ ऊ देऊ। भगवान एकाउन्टेन्ट त होइन, कर्म गर्नुपर्छ हामीले, हो कि होइन भन्नुहोस् त? एकाउन्टेन्ट भए पो तपाईँको खातामा यति छ सर भनेर दिन्थ्यो। हामी सबैजनाले चाहिँ भगवान्लाई चाहिँ एउटा एकाउन्टेन्टको रूपमा, एकजना साथी भेट्नु भएको थियो, खाना के बनाउने साथी भनेको, माफ गर्नु होला, उहाँ साई भक्त हुनुहुन्थ्यो। साई रामले जे दिनुहुन्छ त्यही पकाउँछु। हो, समर्पित भाव चाहिन्छ, भक्ति भाव चाहिन्छ, तर त्यसलाई पनि त बुझ्नु पर्यो। उहाँले फेरि के देशना दिनुभएको थियो भनेदेखि भजन गर्ने ओठ भन्दा कर्म गर्ने हातहरू, सेवा गर्ने हातहरू पवित्र हुन्छन् है। तर हामीले उल्टो बुझिदिउँ, बुझेनौँ भन्नुहोस् त। अब शिवले पनि के भन्नुहुन्छ, जबसम्म जागृति छैन नि तिमीमा, तिमी शव हौ।
तिमी मनुष्य होइनौ, शिव होइनौ। शिव हौ भने जागृत हुन्छ, उसले केही न केही गर्छ, ऊ आफ्नो लागि मात्रै बाँच्दैन, ऊ कल्याणको मार्गमा लाग्छ। शिव भनेको कल्याण स्वरूप हो। अब कल्याण गर्ने भावना आयो, म आएन, मै खाउँ मै लाउँ, सुख शैल मै गरौँ, भए जति मलाई नै होस्, मेरै मात्रै होस् भयो भने हामी के भयौँ त? शव भयो। शिव हुनको लागि त कल्याण, ए बाबा म त पेटभरि खाएँ, कोही मेरो छिमेकमा भोको छ कि नाङ्गो छ कि, मैले त ज्याकेट लगाएँ, कोही मेरो वरिपरि ज्याकेट नभएर सिउ सिउ गरिराखेको छ कि भन्ने यदि हामीलाई भावना आउँदैन भने हामी शिव भक्तै भएनौँ। ओम नमः शिवाय जतिसुकै भनौँ न हामी, शिवले त कल्याण सिकाउनु भयो। त्यसैले यो धर्मको मूल कुरा हामीमा मिस भएछ, हामी अत्यन्त साम्प्रदायिक भएछौँ। यो सम्प्रदाय त हाम्रो नेपालमा त छँदै थिएन। हेर्नु, हामी सनातनीहरू, हिन्दू पनि होइन, सनातन। बिहान उठेर सूर्यलाई पूजा गर्थ्यौँ, साँझ परेपछि चन्द्रको पूजा गर्थ्यौँ, रात्रिमा आकाशतिर हेरेर ध्यान गर्थ्यौँ। अनि यो संसार केही छैन प्रभु, अनित्य छ, म एक दिन छोडेर जानुपर्छ भन्ने बोधका मालिकहरू हामी। हाम्रो यहाँ केही पनि थिएन पहिले। प्राचीन पद्धतिलाई निहाल्दै निहाल्दै हेऱ्यो भने हाम्रो हिमालमा त ध्यान मात्रै सिकाइन्थ्यो। त्यसैले यो ठाउँमा आश्रमहरू बनिएनन्। भारतमा हेर्नुहोस् त, व्यवसायसँग जोडियो अनि त्यहाँ सबै कुरो, चाहे त्यहाँ बुद्ध मार्गमा होस्, चाहे हिन्दूको मार्गमा होस्, अरू अरू त्यहाँ चाहिँ आश्रम बनाउँछन्, उनीहरूको व्यापार हो नि त त्यो। अनि सीमान्त वर्गका कुरा गर्छन्, गरिब हुनुपर्छ, त्याग गर्नुपर्छ, बलिदान हुनुपर्छ, भक्ति हुनुपर्छ भन्छन्। सुनको आसनमा बस्छन् गजक्क परेर, खुट्टो पनि अर्कैले धोइदिनु पर्ने, हात पनि अर्कैले धोइदिनु पर्ने, भरसक्दो स्वामीलाई त अर्कैले खुवाइदिनु पर्ने। त्यो त योगी परम्परा होइन, त्यो त धार्मिक परम्परा होइन। हामी सबै यस्तो परम्पराका अनुयायी हौँ। अब हामीले अलिकति बुझ्ने बेला भएको छ, किनभने राजनीति पनि अलिकति स्थिरतातिर आयो। अब हामीले बालबच्चाहरूलाई हाम्रा पुस्तकहरू चाहिँ 7वटा कपडाले बेरेर अब स्वस्थानी सुरु भएको छ नि होइन, हेर्नुहोस् त अहिले स्वस्थानी भन्दा स्वयंमा स्थिर भएर बस है। यो महिना जाडो महिना छ, धेरै चुलबुल पनि गर्न सक्दैनौँ। आफूलाई निरीक्षण गरेर हेर, आफूलाई ध्यान भावनाले हेर। आफूलाई निरीक्षण गरेनौ, अल्छी भयो भने बुढो हुन्छौ भन्ने सन्देश दिएको हो त्यो। आफूलाई हेर, आफूलाई चिन, मर्ने बेला भइसक्यो, को अघि जान्छ को पछि जान्छ भन्ने कुरो। बुवा 90 वर्षको हुनुभएछ, उहाँभन्दा मै छिटो पनि त जान सक्छु, कसैले देखिया छ त? समय छैन हामीसँग। प्रत्येक पल होसपूर्ण भएर आफू यो पृथ्वीमा आउनको कारण, आएपछि अमर यात्रा गर्नुको निमित्त केही न केही सुन्दर कर्महरू गर भनेर शिवले दिनुभएको देशनाहरू यस्तो हो भनेर सिकाउँदै सिकाउँदै सुन्दै सुन्दै आफू पनि गर्दै र यहाँहरूलाई पनि केही कुरो गराउँ भन्दै हामी पनि 10, 11 र 12 गते तपाईँहरू सामु आउँदैछौँ। हामी के गर्छौँ त होइन? हामीलाई कसले के सिकाए, तर हामी चाहिँ के सिकाउँछौँ त, के गर्दैछौँ त? मेरो केही अरू उद्देश्य होइन। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ जुन देशमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, जुन देशको हावापानीले हाम्रो शरीर बनेको छ, यो देशप्रतिको दायित्व हामीले बोध गर्नुपर्छ र यो भूमिलाई देवभूमि बनाउने दायित्व प्रत्येक नेपाली नागरिकको हो। यो कुनै सरकारको मात्रै होइन, कुनै नगरपालिकाको मात्रै होइन। यो दायित्व बोध गरौँ र हामी सबैले यो दिव्यतालाई आफू सिकेर, कोही एउटा विदेशी आउनुभयो भने के हो त ल दाङको महिमा भन्यो भने बताउन सक्ने हुनु पर्यो। अर्काको कुरो त बताउँछौँ हामीले, अघि उहाँले नाम भन्नु, ए हाम्रो ब्रह्मकुमारी राजयोगमा त यस्तो छ, यस्तो छ, त्यहाँ यस्तो छ भनेर भन्न सक्छौँ होइन। पातञ्जल योग समितिको ओहो वा भारत स्वाभिमान ट्रस्ट स्वामी रामदेवजी महाराजको यत्रो हल, यति आवास गृह यस्तो यस्तो भन्न सक्छौँ, तर हामी दाङेली भएर दाङको के छ के भन्न सक्दैनौँ। त्यही योग हो। हामीले अब हाम्रो कुरा हामीतिर फर्कनु पर्यो। यही योग हो, यही ध्यान हो। आफूतिर फर्कनु, जगततिर फर्केको, बाहिरतिर फर्केको चेतनालाई आफूतिर फर्काउनु चाहिँ हामीले शिवको र बुद्धको देशना हो। हामीहरू यही कुरो गर्दैछौँ र अभ्यास गर्दैछौँ। र हामी सबैजना चाहिँ के हो भने मनुष्यहरू सूचनाको चाहिँ एउटा सूचनाले मान्छेलाई चलाइराखेको हुन्छ। जे सूचना दियो मान्छे त्यही बन्दो रहेछ। मेरो यो दुईटा मैले जन्माएका छोराहरू, मैले नजन्माएका पनि धेरै छोराछोरी छन्, यसलाई चाहिँ मैले छोरीको जस्तो सूचना दिएँ सानैदेखि। हेर्नुहोस् है, मान्छे जे बनायो त्यही बन्छ यो लोकमा। अनि यो मान्छे छोरी जस्तै छ, गाली गर्यो भने रुन्छ है, माया गर्छ, उसको साथीहरू पनि केटी नै छन्। अनि उसलाई मैले अर्धनारी स्वरूपको रूपमा ऊ नाकमा फुली पनि लगाइदिएको छु। अब प्राकृतिक रूपमा जुङ्गा आउने मान्छे हो नि, दारी आउने मान्छे हो, भगवान शिवले के सिकाउनु भएको छ भने मलिन बन, आमाको जस्तो वात्सल्य बनाऊ, कठोर हुन नसिकाऊ। त छोरो मान्छे होस्, तैँले रुनु हुँदैन, तैँले भिड्नुपर्छ, लड्नुपर्छ भन्ने शिक्षा खालि छोरालाई मात्रै दिने होइन, छोरीलाई पनि दिनुपर्छ। तिमी भित्र पनि परम सम्भावना छ, उठ जाग भनेर सिकाउनुपर्छ। तर हामी के गर्छौँ त? जन्मिँदैदेखि छोरा र छोरीमा विभेद गर्छौँ। ए छोरी जन्मी लक्ष्मी जन्मी राम्रै भएछ, छोरो जन्मियो भने कुलको गौरव आएछ, हेर्नुहोस्। अनि आमालाई पनि अब जन्मिँदैदेखि आमामा पनि त्यो किसिमको भावना आउँछ। अलिक ठुला भएपछि जातका कुरा सिकाउँछौँ, ऐ बाहुनको छोरो कहाँ अर्काकामा गएर खाएको भनेर सिकाउँछौँ। तर जन्मनाथ र जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। जन्मिँदा त हामी सबै ज्ञान नहुन्जेल त शूद्र रहेछौँ, विवेक नहुन्जेल। ए हाम्रो कुनै जात छैन, दुईटा जात छ, हेर कसैलाई विभेद गर्नु हुँदैन, तिम्रो साथी र तिमी सँगै बसेर खाऊ भनेर समानताका कुराहरू हामीले सिकायौँ भनेदेखि हामीले चाहिँ धर्म गऱ्यौँ, बल्ल हामी धार्मिक बन्यौँ। आज हेर्नु त शिवभक्तहरू हामीले छोको पानी खानुहुन्न, पानी नचल्ने अर्को तेस्रो जात बनाए हामीलाई, एउटै जात भए पनि। पहिले पहिले त ब्राह्मण क्षेत्री वैश्य शूद्र मात्रै थियो, अहिले त ब्राह्मणमा पनि कतिवटा जात, एउटा ठाडो चन्दन लाउनेको एउटा जात, तिलक लाउनेको अर्को जात, होइन, कण्ठी लाउनेको एउटा जात, यी यस्तो रुद्राक्षीको माला लाउनेको अर्को जात, खण्ड खण्ड टुक्रा टुक्रा भयौँ हामी। यो टुक्रा टुक्रा भएको मनलाई समस्त रूपमा जोड्नु नै योग हो। त्यसैले यही कुरो सिकाउँदै हिँडिराखेको छु मैले, कुनै विरोध गरेको होइन, कसैको पनि विरोध गरेको होइन। हामी आफै बनाऔँ, अरूको पछि कति दिन लाग्ने, अर्काले महल बनाइदियो भने पनि हाम्रो जस्तो आनन्दको निन्द्रा त आउँदैन। झुपडीमा मेरो भनेपछि आनन्दको आउँछ नि। मित्र राष्ट्रका ठुल्ठुला मन्दिरहरू, ठुल्ठुला आश्रमहरूमा हामी गएर ओहो मेरो गुरुको भने पनि हाम्रोमा भयो भने जुन किसिमको आनन्द आउँछ त्यस्तो आनन्द त्यहाँ आउँदैन, क्षणिक होला हामीलाई। त्यसैले यही कुराहरू हामी सिक्।